संविधान संशोधन 2087 सालमा हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब। सहकारी अध्यादेश कार्यकर्ता बचाउने खेल भएको सहकारी पीडितको आरोप। शक्तिशाली भूकम्पमा परेर तिब्बतमा कम्तीमा 95 जनाको मृत्यु, सयौं घर भत्किए। नेपालको हिमाली क्षेत्र किन भूकम्पको उच्च जोखिममा छ, यसबारे प्रस्तुत गर्नेछौँ सामग्री। पटक पटक कम्पन हुँदैमा ठुलो भूकम्पको जोखिम छ भन्न नमिल्ने भूकम्पविदहरूको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्तामा के के भयो सहमति, यसबारेको पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। एमाले माथिको आक्रमणको प्रतिवाद गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। संयुक्त सरकारले स्थायित्वको आशा जगाएको नेकपा एमाले केन्द्रीय कमिटिको निष्कर्ष। माओवादीले एक वर्षभित्र नवौं महाधिवेशन गर्ने प्रचण्डको प्रतिवेदन केन्द्रीय कमिटी बैठकबाट पारित। प्रचण्डले भने यो बैठक एकताको बैठक भएको छ। बाँसबारीको जग्गामा आफ्नो दाबीबाट पछि हट्यो चौधरी समूह। के के कुरामा पछि हट्यो चौधरी समूह, यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। केही कुरा भए बैठकमा राख्न, सडकबाट नराख्न केन्द्रीय सदस्यहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जवाफ। अध्ययन विधाबाट नफर्किने प्राध्यापकलाई 2 हप्ताभित्र कारवाही गरिने। संसदको महासचिव र सचिव संसद सेवाबाटै गर्न संविधान संशोधनको माग। र शेयर बजार नेप्सेमा 6 अङ्कको वृद्धि, कुन कुन सूचक अघि बढे यसबारे दिनेछौँ पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। संविधान संशोधन 2087 सालमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा हुने बताउनु भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटी बैठकमा उहाँले अहिले राष्ट्रिय सभामा एमालेको बहुमत छैन, 2087 सालमा एमालेको बहुमत पुग्छ अनि त्यति बेला संविधान संशोधन गर्नेछौँ। पोलिट ब्युरो र स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको राजनीतिक प्रतिवेदनमाथि धारणा राखेका थिए। त्यस्तै ओलीले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई गरिएको कारबाही फिर्ता नहुने बताउनु भएको छ। बैठकमा केही सदस्यले उहाँहरूमाथि गरिएको कारबाही फिर्ता लिन माग गरेका थिए। अध्यक्ष ओलीले भन्नुभयो, बरु समय केही लम्बिन सक्छ तर कारबाही फिर्ता हुँदैन। गत मङ्सिर 10 गते एमाले सचिवालय बैठकले रावललाई सङ्गठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। पार्टीको संस्थागत निर्णय विरुद्ध धारणा राखेको भन्दै पाण्डे र तिमिल्सिनालाई 6 महिना जिम्मेवारीबाट मुक्त राख्ने निर्णय गरेको थियो। आइतबारबाट सुरु भएको बैठकमा सदस्यहरूले धारणा राख्नु पूर्व नै उनीहरूलाई कारबाही गर्ने निर्णय पारित गरिएको थियो। आइतबारदेखि सुरु भएको बैठक आज सकिएको छ। सहकारी पीडितले ओली सरकारले ल्याएको सहकारी अध्यादेश पीडितको समस्या समाधान भन्दा पनि सहकारी ठग बचाउने खेल भएको आरोप लगाएका छन्। मङ्गलबार राजधानीको संवाद डबलीमा कार्यक्रमको आयोजना गरी समस्या समाधानका लागि 16 बुँदे पत्र समेत सार्वजनिक गरिएको हो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलभ केसीले देशभरि सहकारी बचतकर्ताहरू तनावमा भएको बेला अध्यादेश पीडित मैत्री भन्दा पनि ठग बचाउने योजनामा ल्याइएको बताए। केसीले पीडितहरू घरबार विहीनको अवस्थामा पुगेको बेला सरकारले ल्याएको अध्यादेश आगोमा घिउ जस्तै भएको बताउँदै भने, हामीले ओली सरकारले आफूलाई सच्याएर अघि बढ्ला भनेको त झन् पीडितको उठीबास लगाउने कार्य भयो। हामीले 16 बुँदे सुझाव पत्रसहित सरकारलाई यो चेतावनी दिन्छौँ कि समस्या समाधान होस्, अन्यथा जे पनि हुन सक्छ, केसीको चेतावनी छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले सहकारी अध्यादेश पीडितलाई न्याय दिन भन्दा पनि काङ्ग्रेस एमालेका सहकारी ठग बचाउन ल्याएको आरोप लगाएका छन्। अर्का वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले काङ्ग्रेस एमाले सरकार रहन्जेल सहकारीको पैसा पीडितले नपाउने जिकिर समेत गरे। न्यौपानेले पीडामा रहेको पीडितको बचत तत्काल फिर्ता गर्ने प्रावधान अध्यादेशमा उल्लेख नभएकोले पीडितले न्याय पाउने सम्भावना नरहेको दावी समेत गरे। आयोजक महासंघले देशभरि बचत तथा ऋण सहकारी 15,000 र कृषि सहकारी 21,000 गरेर जम्मा 36,000 सहकारीलाई सरकारले अनुमति दिएकोमा अहिले बचत तथा ऋण सहकारी अधिकांश सङ्कटमा रहेको जानकारी दिएको छ। चिनिया निकायहरूका अनुसार नेपाल चीन सीमामा अवस्थित सगरमाथा क्षेत्र नजिकै केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पपछि कयौं परकम्पहरू मापन गरिएको छ। उक्त भूकम्पले नेपाल, भारत र भुटानका विभिन्न स्थानमा पनि हल्लाएको थियो। अमेरिकी भौगर्भिक निकाय USGSले उक्त भूकम्प 7.1 म्याग्निट्युडको भएको र त्यो जमिनभन्दा 10 किलोमिटर तल गएको जनाएको छ। नेपालको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार उक्त भूकम्पको क्षमता नेपालमा 5.3 म्याग्निट्युड मापन गरिएको थियो भने नेपालबाट भूकम्पको केन्द्रबिन्दु औसत दूरी 90 किलोमिटर रहेको छ। भूकम्प गएपछि तिब्बतको सिगात्से सहरमा हजारवटा भन्दा बढी भवन भत्किएका र 130 जना घाइते भएको पुष्टि चिनिया अधिकारीहरूले पुष्टि गरेका छन्। उक्त क्षेत्रमा विद्युतीय र जल वितरण प्रणाली अवरुद्ध भएको छ। सिगात्से तिब्बती बौद्ध धर्मगुरु पञ्चेन लामा बस्ने धार्मिक केन्द्र हो। उनी तिब्बती बौद्ध धर्मका एक महत्त्वपूर्ण व्यक्तित्व हुन्। चिनिया सेनाले उद्धार कार्यमा सैनिकहरू संलग्न भएको र मानवरहित ड्रोनलाई सगरमाथा नजिकै अवस्थित दुर्गम क्षेत्रमा परिचालन गरिएको जनाएको छ। विभिन्न स्थानबाट प्राप्त भिडियोमा उद्धारकर्ताहरूले भग्नावशेषमा खोजी गरिरहेको र प्रभावित मानिसहरूलाई कठाङ्ग्रिने जाडोबाट जोगिन कम्बल वितरण गरेको देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङले क्षति कम गर्नका लागि पूर्णस्तरको खोजी र उद्धार प्रयास अनि प्रभावित मानिसहरूको पुनर्वासका लागि निर्देशन दिएका छन्। नेपालमा भूकम्पका कारण ओखलढुङ्गा, सोलुखुम्बु र सङ्खुवासभामा केही घरमा क्षति पुगेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सिगात्सेमा कयौं पटक पराकम्प मापन गरिएको चिनिया सरकारी टेलिभिजन CCTVले जनाएको छ। भूकम्प जाँदा चाइनातर्फबाट सगरमाथा आरोहणमा प्रतिबन्ध लगाइएको छ। नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपालमा मुख्य रूपमा उत्तरतर्फका 7 जिल्लाहरूमा भूकम्पको प्रभाव परेको हुन सक्ने जनाएको छ। प्राधिकरणका अनुसार चीनको सिजाङ स्वशासित क्षेत्र डिङ्गी काउन्टी केन्द्र भएर 6.8 म्याग्निट्युडको भूकम्प गएको हो। तीन विज्ञहरूका अनुसार पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्म फैलिएको हिन्दुकुश तथा हिमालय क्षेत्र भूकम्पीय जोखिमका दृष्टिले निकै संवेदनशील रहेको छ। नेपालमा 800 किलोमिटर भन्दा लामो हिमाली क्षेत्र भएकोले यस क्षेत्रको भूकम्पीय जोखिमको एक इतिहास प्रभाव यसै क्षेत्रमा पर्ने अवस्था रहेको राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्रका अधिकारीहरू बताउँछन्। केन्द्रका सिनियर डिभिजनल सिस्मोलोजिस्ट लोकविजय अधिकारीका अनुसार पृथ्वीको सतहमुनि रहेका जमिनका दुईवटा प्लेटहरूले एक आपसमा धकेलिरहेको अवस्था हिमालय क्षेत्रमा मात्र रहेको छ। उनले भने अन्य क्षेत्रमा पनि पृथ्वी मुनिका प्लेटहरूबीच टकराव तथा छुने अवस्था बनिरहेको छ, तर त्यो समुद्री प्लेट र जमिनको प्लेटबीच भइरहेको देखिन्छ। हिमालय क्षेत्र मात्र त्यस्तो यस्तो क्षेत्र हो जहाँ जमिन मुनि नै रहेका दुईवटा प्लेटहरू टक्राइरहेका छन्। उनका अनुसार समग्र हिमालय तथा हिन्दुकुश क्षेत्रमा पृथ्वीको सतहमुनि दक्षिणतर्फ रहेको भारतीय प्लेट प्रतिवर्ष करिब 4 सेन्टिमिटरको दरले उत्तरतर्फ रहेको युरेसियन प्लेटतर्फ सरिरहेको छ। भारतीय प्लेट युरेसियन प्लेट मुनि रहेको र वर्षेनी सर्ने 4 सेन्टिमिटर मध्ये हाम्रो नेपालको क्षेत्रमा पर्ने हिमाल मुनि मात्र करिब 2 सेन्टिमिटर सर्ने गर्छ। उनले भने त्यसरी सर्दा दुईवटा काठहरू तल र माथि खप्टाएर राखेको विपरीत गतिमा ठेल्दा जस्तो घर्षण पैदा भएर हलचल उत्पन्न हुन्छ, उस्तै खालको दरार हाम्रो हिमाल मुनि पनि उत्पन्न भइरहेको छ। त्यसरी उत्पन्न हुने दरारका कारण हिमालय क्षेत्रमा भूकम्प गइरहने जोखिम निकै उच्च भएको उनको भनाइ छ। अधिकारीका अनुसार नेपालमा 2 म्याग्निट्युड भन्दा बढीका झन्डै 10वटा ससाना भूकम्प दैनिक रूपमा जाने गरेका छन्। पटक पटक कम्पन हुँदैमा ठूलो भूकम्पको जोखिम छ भन्न नमिल्ने भूकम्पविदहरूले बताएका छन्। भूकम्पको भविष्यवाणी गर्न नमिल्ने उनीहरूको भनाइ छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले पटक पटक भूकम्प जाँदैमा तत्काल अर्को ठूलो भूकम्पको जोखिम रहन्छ भन्ने नभएको बताए। भूकम्पको भविष्यवाणी गर्न सम्भव नभएको उनले उल्लेख गरेका छन्। मंगलबार बिहान चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्गी काउन्टी केन्द्र भएर गएको 6.8 म्याग्निट्युडको भूकम्पको धक्का काठमाडौँ सहित मुलुकको पूर्वी भागमा महसुस भएको अधिकारीले बताए। पटक पटक भूकम्प गइरहेको स्थानमा भूकम्पको शक्ति जम्मा भइरहेको हुन्छ। उक्त ठाउँमा ससाना भूकम्प गइरहेका हुन्छन् भने भविष्यमा ठूलो भूकम्प जान सक्ने सम्भावना हुन्छ उनले भने। तर अहिलेसम्म भूकम्प जाने भविष्यवाणी भने गर्न सकिएको छैन। अब राजनीतिक प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। सभापति देउवालाई भेट्न लिङ्गदेन उनकै निवास बुढा नीलकण्ठ गएका हुन्। मंगलबार दिउँसो दुई नेताबीच भेटवार्ता भएको राप्रपाका प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। उनीहरूबीच समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भयो। श्रेष्ठले संक्षिप्त प्रतिक्रिया दिँदै भनेका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी र नेतृत्वमाथि चौतर्फी हमला भए पनि पार्टी निरन्तर अघि बढ्ने बताएका छन्। मंगलबार केन्द्रीय कमिटी बैठकको समापन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। एमाले र यसको नेतृत्वमाथि आन्तरिक र बाह्य चौतर्फी हमला भइरहेको छ। हामी त्यसलाई पारस्थ गर्दै निरन्तर अगाडि बढी नै रहनेछौँ। ओलीको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, डाहा गर्नेहरू अनेक लान्छना लगाएर एमालेलाई कमजोर बनाउन लागिरहेका छन्। उनले आपराधिक कुरा गरेर जनतालाई भ्रममा पार्ने षड्यन्त्र र आक्रमणका विरुद्ध पार्टी पंक्ति एवं ढिक्का भएर अघि बढ्नुपर्ने बताएका छन्। यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले 14वटा समसामयिक प्रस्ताव पारित गरेको छ। 3 दिन चलेको केन्द्रीय कमिटी बैठकले 14वटा प्रस्ताव पारित गर्दै समापन भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। बैठकले राष्ट्रिय हितको रक्षा, राजनीतिक स्थायित्व, अर्थतन्त्रमा गतिशीलता, सुशासन, विकास र समृद्धिको मुख्य उद्देश्य राखेर बनेको एमाले र काङ्ग्रेस संयुक्त सरकार गठनपछि राजनीतिक स्थायित्वको आशा जागृत भएको निष्कर्ष समेत निकालेको छ। बैठकपछि गौतमले भने, मुख्य राजनीतिक दलहरूको नेतृत्वमा 7 दलले सहभागी भएर बनेको यस सरकारसँग जनताका धेरै अपेक्षाहरू छन्। सरकारको काँधमा नेपालको संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने दिशामा बलियो जग बसाल्ने ऐतिहासिक अभिभार छ। सत्तारूढ दलहरूबीच आपसी विश्वास तथा समझदारी अझ सुदृढ होस् र यो सरकार प्राप्त ऐतिहासिक अवसरलाई सदुपयोग गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन, सुशासन, विकास र समृद्धिको अभिभार र राजनीतिक स्थायित्व सुनिश्चित गर्न सरकारलाई बैठकले ध्यानाकर्षण समेत गराएको छ। नेकपा माओवादी केन्द्रले एक वर्षभित्र पार्टी महाधिवेशन गर्ने भएको छ। मंगलबार काठमाडौँमा सम्पन्न केन्द्रीय समितिको बैठकले एक वर्षभित्र पार्टीको नवौं महाधिवेशन गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव सर्वसम्मतले पारित गरेको हो। महाधिवेशनमा जानुअघि आउँदो फागुन 1 गतेदेखि विशेष अभियान चलाउने र असारमा बस्ने केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तोक्ने अध्यक्ष प्रचण्डले बताए। हामी महाधिवेशनमा जाने हो। बैठकमा केन्द्रीय सदस्यहरूले राखेको धारणाको जवाफ दिने क्रममा अध्यक्ष प्रचण्डले भने, जनताले माओवादीमाथि भरोसा गरेकै छ। अभियान पनि महाधिवेशनको तयारीकै रूपमा हुनेछ। पहिलो 6 महिना जनजागरण अभियानमा जान्छौँ, अर्को 6 महिनामा महाधिवेशनतिर जाने हो। गत 21 गतेदेखि सुरु भएको बैठकमा राजनीतिक तथा साङ्गठनिक प्रस्ताव राख्दै अध्यक्ष प्रचण्डले नवौं महाधिवेशन छिट्टै गर्ने बताएका थिए। तर बैठकमा प्रतिवेदनमाथि विचार राख्ने क्रममा उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा लगायतले विशेष महाधिवेशन गर्नुपर्ने बताएका थिए। तर अध्यक्ष प्रचण्डले अहिले माओवादीमाथि जनताको भरोसा बढेको भन्दै पहिले जनतासँग माओवादी अभियान चलाउने र त्यसपछि महाधिवेशनको मिति तोक्ने बताएका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन पारित भएको छ। आइतबार अध्यक्ष प्रचण्डले पार्टीलाई उत्पादनसँग जोड्ने तथा समाजवादी यात्रामा अघि बढाउने उद्देश्यसहित पेश गरेको प्रतिवेदन पेश गरेका थिए। सो प्रतिवेदनमा 100 भन्दा बढी सदस्यहरूको मौखिक धारणा राखेपछि सबैको विचारको प्रतिनिधित्व हुने गरी परिमार्जन गर्ने गरी मंगलबारको बैठकले पारित गरेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। यससँगै माओवादीको बैठक सम्पन्न भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केन्द्रीय समितिको बैठक ऐतिहासिक र दूरगामी महत्त्व राख्ने किसिमको बन्न पुगेको बताएका छन्। मैले हिजो बिहान भने जस्तै यो एकताको बैठक र श्रमिकका निम्ति विजयको बैठक बनेको छ। विजय यान्त्रिक रूपमा भनेको होइन, वैचारिक रूपमा, साङ्गठनिक र सांस्कृतिक रूपमा पनि वर्गसम्म फर्कने र उनीहरूलाई सँगै लिएर हिँड्ने सवालमा यो महत्त्वपूर्ण छ। मङ्गलबारको केन्द्रीय समिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भने। उनले बैठकमा सक्रिय रूपमा सहभागिताका लागि सबैलाई धन्यवाद दिँदै पार्टीलाई वाम विचारधारातिर फर्काउन बैठक सफल भएको पनि उद्घोष गरेका छन्। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा उपभोग गरिरहेको चौधरी समूहले उक्त जग्गामाथिको हकदाबी फिर्ता लिएको छ। बाँसबारीको जग्गा सरकारीकरण भएपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको सिजी चाँदबाग रेसिडेन्सी प्रालीले सर्वोच्च अदालतमा दायर दुवै रिट निवेदन फिर्ता लिएको हो। सिजी चाँदबागका तर्फबाट अध्यक्ष सञ्जय कुमार ठाकुरले दुईवटा रिट निवेदन फिर्ता लिन सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। मङ्गलबार दर्ता भएको निवेदनमाथि सुनवाई गरी न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र नृपत्यध्वज नेउरालाको इजलासले माग बमोजिम हुने भनी आदेश गरेका हुन्। यो आदेशसँगै चौधरी समूहको सिजी चाँदबाग रेसिडेन्सीको बाँसबारीको जग्गामाथिको हकदाबी छाडेको छ। सरकारीकरण भइसकेको उक्त जग्गामाथि अब चौधरी समूहले फेरि दाबी गर्ने अवस्था छैन। एकपटक दर्ता भएको रिट निवेदन फिर्ता लिएपछि फेरि त्यही माग दाबी लिएर अदालतमा कानुनी उपचार खोज्न जान पाइँदैन। सरकारले यसअघि नै बाँसबारीको जग्गा सरकारीकरण गर्ने निर्णय भइसकेको छ भनी जवाफ दिएको छ। बाँसबारी जग्गा ठगी प्रकरणबारे अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले माघको पहिलो साताभित्र अनुसन्धान प्रतिवेदन टुङ्ग्याउनु पर्नेछ। अख्तियारका लागि भने हदम्यादको बाध्यता छैन। गत वर्षदेखि नै अनुसन्धान गरिरहेको अख्तियारले अनुसन्धान टुङ्ग्याउन अझै सकेको छैन। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सकिएको छ। आइतबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठक मंगलबार अध्यक्ष केपी शर्मा ओलीले समापन मन्तव्य राखेसँगै सकिएको हो। बैठकमा अध्यक्ष ओलीले 47 पृष्ठ लामो राजनैतिक प्रतिवेदन पेश गरेका थिए। सो प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले 3-3 मिनट धारणा राखेका थिए। बैठकको समापन गर्दै अध्यक्ष ओलीले पार्टीमा कुनै गुट र विचारधारा नभएको प्रश्न पारेका छन्। अध्यक्षले प्रश्न भन्नुभएको छ, विचारधारा र गुट पार्टीमा छैन, विचारमा हाम्रो कुनै मतभिन्नता छैन। ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले आफ्नो कुनै कुरा राख्न मन छ भने बैठकमा राख्नुहोस्, यहाँ राखेको कुरा सुनिन्छ। पार्टीका विषयहरू सडकमा राख्ने र सडकबाट जनमत बनाउँछु भन्ने कुरा प्रक्रियाका हिसाबले ठिक नहुने भनाई राख्नु भएको जवाफ दिएका छन्। केही स्वार्थ समूह भन्दा बाहेक अन्य कोही पनि पार्टीमा गुट बनाएर नहिँडेको ओलीको भनाइरहेको थियो। त्रिभुवन विश्वविद्यालयले अध्ययन विधामा गएर नफर्किने प्राध्यापकलाई 2 हप्ताभित्र सार्वजनिक गरी कारवाही गर्ने भएको छ। रेक्टर खड्क केसीको कार्यकक्षमा धरनामा बसेका 5 विद्यार्थी सङ्गठनसँग नफर्किने प्राध्यापकलाई कारवाही गर्ने सहमति भएको हो। अध्ययन विधामा गएर नफर्किने शिक्षकको उक्त अवधिको सेवा, सुविधा, तलब एकिन विवरण 2 हप्ताभित्र सार्वजनिक गरी कारवाही प्रक्रिया अघि बढाउने सहमति भएको छ। अखिल क्रान्तिकारीका त्रिवीका अध्यक्ष दिनेश ऐरले भने 2045 सालदेखि अध्ययन विधामा बसेका त्रिवीका शिक्षक काममा फर्किएका छैनन्, तर कति प्राध्यापक फर्किएका छैनन् भन्ने किन तथ्याङ्क त्रिवीसँग छैन। त्रिवीले हाल तथ्याङ्क सङ्कलन गरिरहेको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदन पनि सार्वजनिक गर्न सरकारलाई पत्रचार गर्ने भएको छ। जग्गा अतिक्रमण गर्नेलाई कारवाही प्रक्रिया अघि बढाउन त्रिवी पदाधिकारी सहमत भएका छन्। विभिन्न माग राखेर 5वटा विद्यार्थी सङ्गठन रेक्टर कार्यालयमा धरनामा बसेका थिए। त्रिवी र विद्यार्थीहरूबीच 9 बुँदे सहमति भएपछि विद्यार्थी सङ्गठनले धरना अन्त्य गरेका हुन्। सांसदहरूले संसदको महासचिव र सचिव संसद सेवा भित्रबाटै हुने गरी व्यवस्था गर्न माग गरेका छन्। हाल सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाका एक एकजना सचिव छन्। दुवै सचिव संसद सेवा बाहिरबाट पनि नियुक्त हुन सक्ने प्रावधान छ। यही प्रावधानमा टेकेर संसद सेवाभन्दा बाहिरबाट सचिव नियुक्त गर्ने अभ्यास छ। संसद सेवाभन्दा बाहिरबाट सचिव बनाउँदा संसदीय गतिविधिको अनुभव कम हुने र त्यसको असर सभाको काममा समेत पर्ने गरेको भन्दै सांसदहरूले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको ध्यानाकर्षण गरेका छन्। दाहालले सोमबार संसदीय विषयगत समितिका सभापतिहरू र संसद सचिवालयका महासचिव, सचिव र विषयगत समितिका सचिवसँग छलफल गरेका थिए। छलफलमा विषयगत समितिका सभापतिहरूले नै संसदको सचिव संसद सेवा भित्रैबाट हुने व्यवस्था आवश्यक रहेको बताए। उनीहरूले यसका लागि आवश्यक परे संविधान संशोधनको लागि समेत पहल लिन अध्यक्ष दाहाललाई सुझाएका छन्। छलफलमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमलादेवी पन्त, विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहाल, सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्मा, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सभापति सोनाम गोल्जेन शेर्पा सहभागी भएका थिए। सेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार 6.16 अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा 0.23% बढेर समग्र नेप्से 2646.84 बिन्दुमा पुगेको हो। अघिल्ला 4 कारोबार दिन सामान्य बढेको नेप्से मंगलबार पनि सोही प्रवृत्ति पछ्याएको हो। उक्त दिन कारोबारमा आएका मध्ये 126वटा कम्पनीको सेयर मूल्य बढ्यो, 107वटा घट्यो भने बाँकी 10वटा कम्पनीको स्थिर रह्यो। 66,626 पटकको कारोबारमा 1,20,81,606 किता सेयर किनबेच भए। ती किनबेचमा 5 अर्ब 38 करोड 46 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम घटेको हो। गत सोमबार 6 अर्ब 30 करोड 54 लाख रुपियाँ कारोबार भएकोमा मङ्गलबार कारोबारमा आएको मध्ये बैंकिङ, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक घटे, बाँकी सबै समूहको परिसूचक बढेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।